नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। राप्रपाले माग्यो गृहमन्त्रीको राजीनामा, चैत 15 को घटना छानबिनको माग। नेपालको आर्थिक वृद्धि दर 4.5% हुने प्रक्षेपण, विश्व बैंकको प्रतिवेदन सार्वजनिक। मधेस केन्द्रित 7 दल एक संघीय लोकतान्त्रिक मोर्चा घोषणा। र भीमनारायण गोल्ड कपमा नवबुद्ध युथ क्लब फाइनलमा।
युबेरी रेस्टुरेन्ट पारिवारिक जमघटको लागि विशेष सुविधायुक्त, बालबालिकाको खेल्ने स्थानको पनि व्यवस्था गरिएको, सस्तो र मिठो खाना अनि समय अनुकूल सुविधा सम्पन्न युबेरी रेस्टुरेन्ट जाउँ।
सम्पर्क 9705591555, 025510923 र 9862181040।
चौबिसे ढाका कपडा उद्योग सोरुम धरान 2। यहाँ सुपथ मूल्यमा ढाकाका विभिन्न प्रकारका कपडाहरू पाइन्छ। चौबिसे ढाका टोपी, सल, साडी, मेखली इत्यादि र अर्डर बमोजिम सुपथ मूल्यमा पाइन्छ। चौबिसे ढाका कपडा उद्योग धरान 15 चेम्जोङ पथ। यहाँ विभिन्न प्रकारका ढाका सम्बन्धी तालिमको पनि व्यवस्था छ।
सम्पर्क नम्बर 025 532 420, 9842 41053, 9817575133।
युबेरी रेस्टुरेन्ट पारिवारिक जमघटको लागि विशेष सुविधायुक्त, बालबालिकाको खेल्ने स्थानको पनि व्यवस्था गरिएको, सस्तो र मिठो खाना अनि समय अनुकूल सुविधा सम्पन्न युबेरी रेस्टुरेन्ट जाउँ।
सम्पर्क 9705591555, 025510923 र 9862181040।
अब समाचार विस्तारमा। चैत 15 गते तिनकुनेको घटना छानबिनका लागि राप्रपाले गृहमन्त्री रमेश लेखकको राजीनामा मागेको छ। बिहिबार कार्यवाहक प्रधानमन्त्री प्रकाश मान सिंहलाई उक्त घटनाबारे ध्यानाकर्षण गराउँदै राप्रपाले निष्पक्ष छानबिनको माग गरेको हो। अध्यक्ष राजेन्द्र लिङ्गदेनको नेतृत्वमा गएको राप्रपाको प्रतिनिधि मण्डलले कार्यवाहक प्रधानमन्त्री सिंहलाई भेटी तिनकुने र आसपासका घटना लगायतका विषयमा ध्यानाकर्षण गराएको हो। उक्त दिनको प्रदर्शन राज्य पक्षकै कारण हिंसात्मक बनेको पनि राप्रपाको भनाइ छ। सभामै भाग लिएकै आधारमा पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणा लगायतलाई राज्य विरुद्धको अपराध जस्तो गम्भीर प्रकृतिको मुद्दा लगाइएको भन्दै राप्रपाले आपत्ति समेत जनाएको छ। राप्रपाले सर्वोच्च अदालतका पूर्व न्यायाधीशको अध्यक्षतामा मानव अधिकार आयोग, नागरिक समाज सम्मिलित स्वतन्त्र छानबिन आयोग गठनको माग गरेको छ। छानबिनका लागि गृहमन्त्रीको राजीनामा र चैत 15 गतेको दमनमा नेतृत्व गर्ने प्रहरी प्रमुख र प्रशासकीय नेतृत्वको निलम्बन गर्नुपर्ने पनि राप्रपाको माग छ। त्यस्तै मृतकहरूलाई शहीद घोषणा गर्नुका साथै नेताहरू मिश्र र राणाको रिहाई गर्न पनि राप्रपाले माग गरेको छ। आर्थिक वर्ष 2024-25 मा नेपालको आर्थिक वृद्धि दर 4.5% हुने प्रक्षेपण विश्व बैंकले गरेको छ। गत आर्थिक वर्ष 2023-24 को तुलनामा यो बढी हो। गत आर्थिक वर्षमा 3.9% को आर्थिक वृद्धि दर भएको थियो। यद्यपि सन् 2024 को अन्त्यतिर बाढी पहिरो लगायत ठूला प्राकृतिक विपत्ति घटे पनि आर्थिक वृद्धि दरमा सुधार हुने देखिएको विश्व बैंकले जनाएको छ। विश्व बैंकले बिहिबार सार्वजनिक गरेको नेपाल विकास प्रतिवेदन आर्थिक वृद्धि उकास्नका लागि उद्यमशीलताको लाभ उपयोग तथा सुधार कार्यान्वयन प्रतिवेदनले गत वर्षभन्दा यस वर्ष आर्थिक वृद्धिमा सुधार हुने प्रक्षेपण गरेको हो। यो वर्ष मुख्यतः आन्तरिक व्यापार, जलविद्युत तथा धान उत्पादनमा वृद्धि भएकाले आर्थिक वृद्धिमा सुधार आउने प्रतिवेदनले जनाएको छ। प्रतिवेदनले सन् 2025-26 र 26-27 मा नेपालको अर्थतन्त्रले औसत 5.4% को आर्थिक वृद्धि दर हासिल गर्ने प्रक्षेपण गरेको छ, जसमा सेवा क्षेत्रको प्रभाव उल्लेख्य रहने बताइएको छ। विभिन्न 7 पार्टी मिलेर संघीय लोकतान्त्रिक मोर्चा घोषणा गरेको छ। काठमाडौँमा बिहिबार एक कार्यक्रमबीच जसपा नेपाल, लोसपा नेपाल, रामुपा नेपाल, जनमत पार्टी, नागरिक उन्मुक्ति, तमलोपा र जनता प्रगतिशील पार्टी सम्मिलित मोर्चा घोषणा गरिएको हो। मोर्चाले नेपालको संविधान अपूर्ण, अधुरो, विभेदकारी र त्रुटिपूर्ण रहेकाले सबै समुदायले स्वामित्व ग्रहण गर्न सक्ने गरी समय सापेक्ष रूपमा संशोधन एवं परिमार्जन गर्न भरपूर प्रयत्न गर्ने, मुलुकमा विद्यमान रहेका अनियमितता, प्रशासनिक ढिलासुस्ती, भ्रष्टाचार, कमिसन तन्त्र र बिचौलिया तन्त्र जस्ता विकृति र विसङ्गतिलाई नियन्त्रण गरी जनतालाई सदाचार र सुशासनको प्रत्याभूति गराउनका लागि जनजागरण तथा दबावमूलक कार्यक्रम अगाडि बढाउने, लाल आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गराउन दबाब दिने लगायत उद्देश्य र प्रतिबद्धता समेत सार्वजनिक गरेको छ। यस्तै तराई मधेस पूर्वाधार विकास कार्यक्रम लागू गरी विकास निर्माणका कार्यलाई तीव्रता दिने र हुलाकी सडक लगायत राष्ट्रिय गौरवका आयोजनाहरूलाई यथाशीघ्र सम्पन्न गर्ने गरी योजना निर्माण गरी कार्यान्वयन गराउने, समानुपातिक निर्वाचन प्रणाली, प्रतिनिधि सभा र राष्ट्रिय सभामा समान जनसङ्ख्याका आधारमा प्रतिनिधित्वको व्यवस्था र स्थानीय तहलाई प्रादेशिक क्षेत्राधिकारभित्र रहने व्यवस्था गराउन, मानवीय विकासको सूचाङ्क र जनसङ्ख्याको आधारमा विकास निर्माण र सेवाका लागि बजेट वितरण गरिनुपर्ने लगायत 26 बुँदे मोर्चाका उद्देश्य तथा राजनीतिक प्रतिबद्धता रहेको छ। एकपछि अर्को गर्दै कोशी प्रदेशमा सङ्कटग्रस्त सहकारी संस्था बढ्दै गएको पाइएको छ। देशभरिका सहकारीहरू ओह्रालो लागेका बेला कोशी प्रदेशमा पनि सङ्कटग्रस्त सहकारीहरूको संख्या बढेर गएको हो। प्रदेश सरकारले सुनसरीको इटहरी स्थित अम्बे बचत तथा ऋण सहकारी संस्थालाई सङ्कटग्रस्त घोषणा गरेको 3 महिना बित्न नपाउँदै फेरि अर्को 2 सहकारीलाई पनि यस्तै घोषणा गर्ने प्रक्रिया अगाडि बढाएको छ। प्रदेश सरकार आफैले सङ्कटग्रस्त सहकारीको व्यवस्थापन गर्न समिति बनाएको थियो। समितिले काम थाल्नु अघि अम्बे सहकारीलाई 24 पौषमा सरकारले समस्याग्रस्त घोषणा गरेको थियो। अम्बेपछि 2 सहकारी संस्थालाई सङ्कटग्रस्त घोषणा गर्न सहकारी रजिस्ट्रार कार्यालय कोशीले प्रदेश सरकार समक्ष सिफारिस गर्ने तयारी गरेको छ। सङ्कटग्रस्त घोषणा गर्ने सहकारीको नाम भने अहिले गोप्य राखिएको छ। सङ्कटग्रस्त घोषित अम्बे र घोषणाको तयारीमा रहेका 2 बाहेक शङ्कास्पद थप दर्जन बढी सहकारीको अनुसन्धान भइरहेको छ। तीमध्ये आधा दर्जन भन्दा बढीको अवस्था पनि सङ्कटग्रस्त घोषणाको पाइपलाइनमा रहेको स्रोतले जनाएको छ। प्रदेश सरकारले गत पौषमा वरिष्ठ अधिवक्ता भरत बन्धु थापाको नेतृत्वमा सङ्कटग्रस्त सहकारीको व्यवस्थापन गर्न समिति गठन गरेको थियो। उक्त समितिले अम्बे बचत तथा ऋण सहकारी संस्थाको व्यवस्थापनका लागि गृह कार्य गरिरहेको थापाले बताएका छन्। कोशी प्रदेश सहकारी रजिस्ट्रार हरिबहादुर खत्रीका अनुसार थप 2 सहकारी संस्थालाई सङ्कटग्रस्त घोषणा गर्न कार्यालयले प्रदेश सरकार समक्ष सिफारिसको तयारी गरेको छ। त्यसमा सुनसरी झुम्काको 1 र विराटनगरको 1 बचत तथा ऋण सहकारी संस्था रहेका छन्। नेपाली बजारमा आज सुनको मूल्यले पुनः नयाँ रेकर्ड कायम गर्न सफल भएको छ। गत शुक्रबारदेखि सुनको मूल्यमा नयाँ रेकर्ड बनिरहेकोमा हिजो अर्थात् बुधबार भने केही घटेको थियो। आज सुनको मूल्य फेरि हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। यसअघि मंगलबार पनि हालसम्मकै उच्च मूल्यमा सुनको कारोबार भएको थियो। उक्त दिन सुन प्रति तोला 1,79,700 रुपियाँमा कारोबार भएको थियो। आज सुन प्रति तोला 1,80,300 रुपियाँमा पुगेको हो। यो मूल्य पछिल्लो रेकर्डभन्दा प्रति तोला 600 रुपियाँ बढी हो। यस्तै बुधबार भने प्रति तोला 1,79,100 रुपियाँमा सुनको कारोबार भएको थियो। बुधबारको तुलनामा बिहिबार भने सुनको मूल्य प्रति तोला 1,200 रुपियाँ बढेको हो। अब खेल खबर। धनकुटामा जारी 17औं संस्करणको शहीद भीमनारायण गोल्ड कप फुटबल प्रतियोगितामा नमोबुद्ध युथ फुटबल क्लब सप्तरी फाइनलमा प्रवेश गरेको छ। धनकुटाको तल्लो टुडीखेलमा बिहिबार सम्पन्न पहिलो सेमिफाइनल खेलमा साबिक विजेता बिर्तामोड युनाइटेड क्लब झापालाई 3-1 गोल अन्तरले हराउँदै नमोबुद्ध उपाधि नजिक पुगेको हो। खेलको 14औं मिनेटमा नमोबुद्धका मोहित गुरुङले गोल गर्दै टोलीलाई अग्रता दिलाए। त्यसपछि खेलको 20औं मिनेट र 90औं मिनेटमा नमोबुद्धका सृजनराज गौतमले गोल गरे भने खेलको 26औं मिनेटमा बिर्तामोडका गिल्सन कन्दङवाले सान्त्वना गोल गरे। खेलमा नमोबुद्धका Srijanraj Gautam man of the match घोषित हुँदै नगद 5005 हात पारे। बिर्तामोडले पटक पटक गोल गर्ने मौका गुमाउँदा पराजित हुन पुग्यो। नमोबुद्धले उपाधिका लागि शुक्रबार हुने दोस्रो सेमिफाइनल खेलको विजेतासँग शनिबार प्रतिस्पर्धा गर्नेछ। दोस्रो सेमिफाइनल खेल शुक्रबार सशस्त्र प्रहरी बलको एपीएफ क्लब काठमाडौँ र गाईघाट फुटबल क्लब उदयपुर बीच हुँदैछ। दर्शकका लागि निशुल्क प्रवेशको व्यवस्था गरिएको प्रतियोगिताको विजेताले नगद 5 लाख र उपविजेताले 2,50,000 रुपियाँ सहित ट्रफी, मेडल, कप, प्रमाणपत्र हात पार्नेछन्। सबैभन्दा बढी गोल गर्ने, म्यान अफ the match तथा सर्वोत्कृष्ट खेलाडीले पनि नगद हात पार्ने आयोजकले जनाएको छ। 2055 सालमा सुरु भएको प्रतियोगिता केही वर्षको स्थगनपछि 2063 सालदेखि नियमित सञ्चालन हुँदै आएको छ। शहीद भीमनारायण श्रेष्ठको स्मृतिमा प्रतियोगिता सञ्चालन हुँदै आएको हो। विराटनगरमा तत्कालीन राजा वीरेन्द्रलाई बम हानेको आरोपमा पक्राउ परेका भीमनारायण श्रेष्ठलाई 2035 सालमा गोली हानी हत्या गरिएको थियो। सरकारले श्रेष्ठलाई 2073 सालमा राष्ट्रिय शहीद घोषणा गरेको थियो। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। राप्रपाले माग्यो गृहमन्त्रीको राजीनामा, चैत 15 को घटना छानबिनको माग। नेपालको आर्थिक वृद्धि दर 4.5% हुने प्रक्षेपण, विश्व बैंकको प्रतिवेदन सार्वजनिक। मधेस केन्द्रित 7 दल 1 संघीय लोकतान्त्रिक मोर्चा घोषणा। र भीमनारायण गोल्ड कपमा नवबुद्ध युथ क्लब फाइनलमा। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।